मैले आज पढ्ने कविताको शीर्षक छ देशको अनुहार। समयको लामो कालखण्डपछि, समयको लामो कालखण्डपछि म देशको अनुहार निहाल्दैछु, म देशको अनुहार निहाल्दैछु, जहाँ छैनन् कुनै कान्ति र आभा। औँसीको रातले गरिरहेछ एक छत्र रझाइ देशको अनुहारमा। कुरूप बनेको छ आज देशको अनुहार, हो कुरूप बनेको छ आज देशको अनुहार। दशकौंपछि देखिन्थ्यो देशको अनुहारमा एक अंश मुस्कान, उदाएको थियो अलिकति जुन, तर घामका किरणहरू निले जस्तै निर्दयी ग्रहणले, तर घामका किरणहरू निले जस्तै निर्दयी ग्रहणले घातका शूलहरू रोपिएपछि देशको छातीमा त्यो एक अंश अलिनो मुस्कान अनि एक हरफ जुन पनि हरायो देशको अनुहारबाट, हो हरायो देशको अनुहारबाट। निद्रामै उठेर दङदङेमै धर्मराउँदै हिँडे जस्तो, निद्रामै उठेर दङदङेमै धर्मराउँदै हिँडे जस्तो, शक्तिको प्याला पिएर फिजाएर क्रूर पन्जाहरू अरूको स्वाधीनता कुल्चन पल्केका रक्त पिपासु गिद्धहरूले नग्रा गारेपछि देशको आङभरि, नग्रा गारेपछि देशको आङभरि कसरी मुस्कुराउन सक्छ देश, कसरी उदाउँछ कान्ति यो देशको अनुहारमा, हो यो देशको अनुहारमा। देशकै हाडको भर्याङ बनाएर, देशकै हाडहरूको भर्याङ बनाएर माथि माथि उक्लने एक हुल ईश्वरहरू मौन छन् ताला लगाएर मुखमा, मौन छन् ताला लगाएर मुखमा, आश्वासनका लप्साहरू खसाउँदै ग्रहण गरिरहन्छन् नैवेद्य मात्र। देशकै छालाको पाल टाँगेर सुतिरहन्छन् चैनको लामो निद्रा, हो सुतिरहन्छन् चैनको लामो निद्रा। अँध्यारोले रझाइ गरेपछि, अँध्यारोले रझाइ गरेपछि खोसिएपछि देशको ओठको मुस्कान, हिउँको टोपी ओढेर उभिएका हिमालहरू स्तब्ध छन्। विराट तपसी झैँ पलेटी कसेर बसेको बुढो पहाड मौन छन्। धान र गहुँ मारुनी नाचिरहने सम्म फाँटहरू आँखाको खापाबाट खसाउँछन् शोकको नुनिलो पहिरो। गुराँसका हाँगामा बसेर खुसीका राग अलापिरहने चराहरू गाइरहन्छन् पीडाको गीत, हो गाइरहन्छन् पीडाको गीत। प्रिय सखी, प्रिय सखी, मौनताका वृक्षहरू उखेलेर, मौनताका वृक्षहरू उखेलेर निक्लनु पर्छ अब सगार बाहिर। गर्नु छ निर्णय, गर्नु छ सङ्घर्ष, हराएको मुस्कान फर्काउन देशको अनुहारमा, कान्तिको मूल फुटाउन देशको आँखामा, कान्तिको मूल फुटाउन देशको आँखामा। के तिमी मेरो यो विचारको फेरो समात्न तयार छौ त? धन्यवाद।
धन्यवाद।